राम त तिहारको रमझम सुरु भइसकेपछि पनि अब म जबसम्म पूजालाई न्याय दिन सक्दिनँ नि तबसम्म यो तिहारै मान्दिनँ भनेर त्यसका लागि मलाई 5 दिन लागोस् या 5 वर्ष मैले तिहारको टिको लगाउँदिनँ भनेर पूजाको न्यायको लागि भनेर घर छोडेर गइसकेका छन्। उनले त अझ सकेसम्म म छिटै नै काम सकेर आउने कोसिस गर्नेछु, भोलि नै आउन नि सक्छु, 2-4 दिन लाग्न नि सक्छ है भनेर मुना र कमलालाई सम्झाइ बुझाइ गरेर घरमा लक्ष्मी पूजा गर्नु, घर अँधेरो नराख्नु, मालासाला लगाउनु ओर्नु यता त्यता भनेर दुईजना मिलेर खुसीका साथ तिहार मनाउनु, चिन्ता गर्नु पर्दैन भनेर सम्झाइ बुझाइ गरेर उनी न्यायको खोजीमा हिँडे। अनि अब तिहारको रमझम सुरु भएपछि अब रामले भनेअनुसार अनि आफ्नो परम्परा अनुसार त सबै विधि विधानहरू गर्नै पर्यो। त्यही भएर मुना र कमला मिलेर गाई पूजा गर्छन्। गाईको बाछी आँगनमा लिएर आएर टिका लगाइदिने, प्रसाद ससाद खान दिने, माला लगाउने यता त्यता गरेर जे होस् दुइटै खुसी नै भएर गाई पूजा गरे। अनि त्यसपछि मुनाले चाहिँ अब यसपल्टको तिहार के गर्ने होला दिदी, सुशीला नानी पनि आउनु नपाउने, तपाईँको र मेरो निधार र हात खाली हुने भयो भन्दै थिइन्। अनि त्यसपछि कमलाले मेरो हात र निधार खाली भए पनि तिम्रो त हुँदैन नि त, अर्जुन दाई हुनुहुन्छ, तिमी त अर्जुन दाईलाई टिका लगाउन गए भइहाल्यो नि, किन तिमी यहाँ बस्नु पर्यो र भन्थिन्। अनि अब कमलाको कुरा सुनेपछि मुनाले चाहिँ अब तपाईँको यता निधार हात खाली हुने, तपाईँको मन खिन्न हुने, अनि म उता गएर कसरी तिहार मनाउन सक्छु र दिदी, बरु म पनि टिका लगाउन जाँदिनँ, यत्रो वर्ष त दाइलाई टिका नलगाएर पनि तिहार गयो भने यो वर्ष पनि जान्छ, केही फरक पर्दैन भन्थिन्। तर कमलाले त्यस्तो भन्नु हुँदैन, मेरो पो दाजुभाइ भएनन्, तिम्रो त दाइ हुनुहुन्छ नि त, अनि यत्रो वर्षपछि दाइ घरमा आउनु भएको छ, दाइले तिम्रो बाटो कुरेर बस्नुहुन्छ मुना, जाऊ जानुपर्छ, दाइलाई टिका लगाइदेऊ, मेरो कारणले गर्दा तिमीले आफ्नो दाइको अनि आफ्नो निधार खाली राखेर बस्नु हुँदैन भनेर। मेरो त के छ र, 1 वर्ष होइन 2 वर्ष होइन, सधैँ त्यस्तै त हो नि, मेरो आफ्नो दाजुभाइ भन्ने को छ र, रामका दिदीबहिनीहरू आउनुभयो भने हो मैले टिका लगाउन पाउने, नत्र मैले मेरा हातले आफ्नो दाइ भाइ भनेर कसैलाई पनि टिका लगाइदिन पाएको छैन, म त साह्रै नै अभागी रहेछु। त्यही भएर तिहारको बेलामा दाजुभाइको महत्त्व कति हुन्छ भन्ने कुरा दाजुभाइ नहुनेलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन होला। हुन त मेरो पनि त भाइ थियो नि, तर के गर्नु, 4 वर्षकै उमेरमा ऊ सधैँका लागि मेलामा हरायो। त्यसपछि पनि कति वर्ष हामीले खोज्ने कोसिस गऱ्यौँ, भाइको केही अत्तो पत्तो भएन। अझै पनि तिहार आउने बित्तिकै मैले त्यही भाइलाई झल्ती सम्झिने गर्छु, यी हातले भाइलाई टिको लगाउन पाउँछु कि भन्ने कता कता आश लाग्छ। कुनै वर्षको तिहारमा त दिदी भन्दै मेरो भाइ आइदिए नि हुन्थ्यो नि भन्ने आश लाग्छ, तर त्यो आश आशमै सीमित भयो। आजसम्म मैले दाजुभाइलाई यी हातले निधार रङ्गाइदिन पाएको छैन। रामले हुन त अस्ति नै म तिमीलाई एउटा दाई बनाइदिन्छु है त भनेर भन्नुभएको थियो, तर रामले त्यस्तो भनेको पनि 5-6 वर्ष भइसक्यो। आजसम्म अब मेरो कोही पनि दाजुभाइ छैनन्, कसैलाई पनि मैले दाजुभाइ बनाएकी छैन। रामले आफ्नो वचन पनि पुरा गर्नु भएन भनेर कमला दुखी भएर उनी त रुन्छिन्। अनि यसरी कमला रोएको देखेर मुना पनि रुन्छिन्।